हेलो नमस्ते एभ्रिवन, नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। एकपछि अर्को गर्दै लगातार रूपमा आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा लघुवित्त कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने लघुवित्तको नाम रहेको छ आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड र आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडसँगै अर्को एउटा हाइड्रोपावर कम्पनीले पनि आइपिओ डेट फिक्स गरेको छ। सेयर मार्केटमा चाहिँ यस्ता आइपिओहरू निकै नै महत्त्वपूर्ण पनि हुन्छन्, किनकि हामीले चाहिँ आइपिओबाट चाहिँ निकै कम लगानीमा हाई प्रफिट पनि कमाउन सक्दछौँ। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा पनि हो, किनकि हामीले यस्ता लघुवित्त कम्पनीको आइपिओबाट रु 3000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको ब्याकग्राउन्ड मोडल कस्तो रहेको छ, कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागिरहेको छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा हामीले चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। र भिडियोको अन्त्यमा चाहिँ म हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ पार्न सक्ने सम्भावना बढाउनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त्यसको बारेमा पनि डिटेल्समा बताउनेछु। सो आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदर्श लघुवित्तीय वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट डी वर्ग वित्तीय संस्थाको रूपमा लाइसेन्स प्राप्त एक लघुवित्तीय संस्था हो। यो लघुवित्त 2018 मे 23 मा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई 11 नोभेम्बर 2018बाट चाहिँ आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ र यसको प्रधान कार्यालय भने बनेपा 7 काभ्रे पलाञ्चोकमा रहेको छ। यस लघुवित्तले चाहिँ वित्तीय र गैर वित्तीय सेवाहरू प्रदान गर्दै आइरहेको छ। वित्तीय सेवाहरूमा चाहिँ विभिन्न लोन र बचतहरू रहेका छन् भने गैर वित्तीय सेवाहरूमा चाहिँ वित्तीय साक्षरता, उद्यमीहरूलाई चाहिँ प्राविधिक सहयोग र शिक्षाहरू समावेश रहेका छन्। ग्रामीण समुदायमा आय आर्जनको लागि चाहिँ विभिन्न स्रोतहरू निर्माण गरी गरिबी निवारण गर्न चाहिँ यस लघुवित्तले चाहिँ निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म रु 10,05,000 रुपियाँ नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासमा कम्पनीले रु 10,17,000 रुपियाँ नाफा कमाएको थियो। त्यसैगरी गत आर्थिक वर्षको चौथो त्रैमाससम्म कम्पनीको जगेडा कोषमा रु 63,86,000 रुपियाँ सञ्चित रहेको थियो। सो अवधिमा कम्पनीले 9,88,33,000 रुपियाँ सापटी लिएर रु 11,90,23,000 रुपियाँ निक्षेप सङ्कलन गरी 23,14,35,000 रुपियाँ कर्जा लगानी गरेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा कम्पनीको खुद ब्याज र आम्दानीमा पनि वृद्धि भएको छ। गत आर्थिक वर्षमा कम्पनीको खुद ब्याज आम्दानी र सञ्चालन नाफा वृद्धि भएकाले चाहिँ यसको कुल नाफामा पनि वृद्धि भएको छ। लघुवित्तले आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव 2078 साल असार 11 गते संस्थाको केन्द्रीय कार्यालय बनेपामा भएको तेस्रो वार्षिक साधारण सभाबाट पारित गरेको थियो। जसअनुसार कम्पनीले आफ्नो जारी पुँजी 2 करोड 7 लाख रुपियाँको 32.37% हुन आउने 67 लाख रुपियाँ बराबरको 67,000 साधारण सेयर निष्कासन गर्न लागेको छ। जसमध्येमा कम्पनीले 1035 किता आफ्ना कर्मचारीहरूको लागि, 3350 किता सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 62,615 किता सेयरको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले आइपिओ निकै नै कम मात्रामा निकाल्न लागेको हुनाले चाहिँ म हजुरहरूलाई भिडियोको अन्त्यमा चाहिँ यस कम्पनीको आइपिओ पार्ने सम्भावना बढाउनको लागि चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ बताएको छु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। र आइपिओ निष्कासनको लागि गराएको क्रेडिट रेटिङमा केयर रेटिङ नेपालले लघुवित्तलाई CARE NP single B plus issuer rating प्रदान गरेको छ। यसले कम्पनीले चाहिँ समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा चाहिँ उच्च जोखिम रहेको भन्ने कुराको सङ्केत गर्दछ। लघुवित्तले आइपिओ जारी गर्न बिओके क्यापिटलले चाहिँ बिक्री प्रबन्धक नियुक्ति गरेको छ। बिक्री प्रबन्धक नियुक्ति सम्बन्धी सम्झौतामा आदर्श लघुवित्तको तर्फबाट प्रमुख कार्यकारी अधिकृत राजेश शर्मा र बिओके क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत कुन्दन शर्माले हस्ताक्षर गरेका छन्। अब चाहिँ हामीले यसको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकले सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही असार 1 गतेदेखि 6 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने असार 15 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। तर हिजो आजको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि असार 6 गतेभित्रै पुरै सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चाहिँ असार 6 गतेभित्रै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर अधिकतम 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। हजुरहरूले चाहिँ ओहो यस कम्पनीको आइपिओमा चाहिँ 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन पाइँदो रहेछ, 600-700 किता त कसो नपर्ला भनेर फेरि 600-700 किताको लागि चाहिँ आवेदन दिने होला, त्यस्तो नगर्नुहोला।
जब 67 लाख किता आइपिओ 10 किताको दरले बाँडफाँड गर्ने हो भने पनि जम्मा 67,000 जनालाई मात्र पर्दछ भने अरू सबैको हात खाली नै हुने गर्दछ। सो हजुरहरूले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला, किनकि अहिलेको समयमा चाहिँ आइपिओमा आवेदन दिनेको सङ्ख्या नै 24 लाख प्लस पुगिसकेको छन् र आइपिओ परिहाल्यो भने पनि 10 किताभन्दा बढी नपर्ने हुनाले चाहिँ हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज डिभिजनले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 160 रुपियाँदेखि लिएर 480 रुपियाँसम्म चाहिँ रेन्ज तोक्ने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा चाहिँ पहिलो कारोबार नै 480 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। र कुनै पनि कम्पनीको आइपिओको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा चाहिँ सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको इपिएस र नेटवर्थ राम्रै भएको कारणले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ 1500 रुपियाँदेखि लिएर 4-5 हजार रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले चाहिँ मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 1500 रुपियाँदेखि लिएर 4-5 हजार रुपियाँसम्म पुगेको बेलामा चाहिँ कम्पनीको आइपिओ चाहिँ बेच्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरू चाहिँ डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर बिस्तारै घट्न सुरु हुँदै गइरहेको छ भने चाहिँ आफूले चाहिँ सो आइपिओ बेचेर चाहिँ सेफ जोनमा बस्नुपर्दछ। आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको आइपिओबाट चाहिँ हजुरहरूले चाहिँ 15देखि 40-50 हजार रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ। र यो सँगै मन्दाकिनी हाइड्रो पावर लिमिटेडले पनि असार 1 गतेदेखि नै आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 58,80,36,900 रुपियाँको 10%ले हुन आउने 5,88,03,690 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 5,88,336 किता साधारण सेयर निष्कासन गर्न लागेको हो। सो सेयरमा आयोजना प्रभावित क्षेत्र अर्थात् कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2, 3, 4 र 6, साबिकको सार्दी खोला गाविस, घाचोक गाविस, गहाचोक गाविस र धेताल गाविसका बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। निष्कासन भन्दा छिटोमा असार 15 गते हुनेछ भने ढिलोमा असार 30 गते हुनेछ। कम्पनीको आइपिओमा कम्पनी रजिस्टरको कार्यालय सिनामङ्गल काठमाडौँ, पोखरा फाइनेन्सको लाहाचोक शाखा, एनएमबी बैङ्कको हेम्जा शाखा र प्राइम कमर्सियल बैङ्कको लामाचौर शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। र यसका साथै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि लिएर अधिकतम 10,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NP BB+ IS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने कुरा सङ्केत गर्दछ। र आवेदन दिने बेलामा चाहिँ हजुरहरूले चाहिँ सुरुमा चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट बैङ्कमा छ कि छैन भनेर चाहिँ चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो हजुरहरूले चाहिँ इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेसम्म चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट चाहिँ आवेदन दिँदा चाहिँ सो आवेदन चाहिँ स्वतः रद्द भएको छ। सो हजुरहरूले चाहिँ एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। र त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुली अपलोड भएको छ कि छैन सो कुराको चाहिँ जानकारी प्राप्त हुन्छ। र अर्को कुरा चाहिँ आफूले मात्र आइपिओ नभरेर चाहिँ घरमा रहनुभएका चाहिँ जो सेयर मार्केटमा इनएक्टिभ मेम्बरहरू हुनुहुन्छ उहाँहरूले पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ परिवारमा भएका कसै न कसैलाई चाहिँ आइपिओ पर्ने सम्भावना रहन्छ र सो परेको आइपिओ चाहिँ तपाईँले चाहिँ पछि चाहिँ सजिलैसँग आफ्नो डिमेट एकाउन्टमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। र सबैलाई गुड लक भन्न चाहन्छु। र यी कम्पनीहरूले चाहिँ आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछन्, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैनन् र यसका साथै यस कम्पनीहरूको आइपिओमा चाहिँ लङ टर्ममा इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। हजुरहरू पनि यस कम्पनीको आइपिओको बारेमा चाहिँ अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अपडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।